सिनेमा बनाउँछु भन्ने सोच सानैदेखि नै सोचेर यो क्षेत्रमा लाग्नु भएको थियो कि पछि भएर आउनुभयो?
सिनेमामा रुचि एउटा चाख भनौँ न, त्यो बच्चादेखि नै भयो। जस्तो हलमा नआएको फिल्महरू होइन, भिसिआर डेक युज गरेर अनि टेपबाट फिल्म देखाउने, यस्तै एउटा कोठामा देखाउने, त्यसपछि 3 रुपियाँ 4 रुपियाँ 2 रुपियाँ, कहिलेकाहीँ पुलिसको छापा पर्ने, त्यसपछि फिल्म हेर्न आएको दर्शकहरू भागाभाग हुनुपर्ने होइन।
ल त्यो तपाईँ पनि पर्नु भएको छ।
त्यस्तो चाहिँ जस्तो फिल्मको स्टोरी बोर्ड हुन्छ नि, कमिक्समा पनि ठ्याक्कै त्यही हो होइन, चित्रकथा।
हजुर,
अनि त्यसले गर्दा चाहिँ त्यो भिजुअल त्यो के भन्छ त्यो भिजुअल ल्याङ्ग्वेज पनि त्यहाँ चाहिँ भिजुअल ल्याङ्ग्वेज त्यस्तो डेभलप हो क्या मेरो चाहिँ।
भिजुअलाइजेसन।
नागबेली चाहिँ मैले स्क्रिप्ट लेखेको पहिलो फिल्म हो, राइटर लेखेको
ए राइटर हुनुहुन्थ्यो तपाईँ सायद। अनि first film Ghampani as a director, writer पनि डिरेक्टर पनि,
Ghampani डाइरेक्टर। र फिल्म मेकिङ चाहिँ एउटा क्रिएटिभ एउटा काम त हो, तर सँगसँगै त्यसमा एउटा लिडरसिपको क्षमता पनि हुनुपर्ने छ मान्छेमा। डाइरेक्टर, एउटा सफल डाइरेक्टर हुनुलाई दलित र बाहुनको मात्रै आइरहेको थियो होइन, त्यो रगत भन्ने फिल्म अथवा बाटोमुनि फुल यस्तोमा आइरहेको थियो।
र आर्यन कम्युनिटी मात्रै
तर मैले चाहिँ के भने मैले चाहिँ तामाङ र बाहुन होइन, तामाङ र बाहुन बिच धेरै विभेद छैन, तर फ्रेन्डसिप चाहिँ हुन्छ।
एक्सेप्टेबल छैन समाजमा।
सम्बन्धमा चाहिँ बिहे गरिहाल्नु न, यसो एरेन्ज म्यारेज गरिहाल्नु भन्ने खालको त छैन नि त अवस्था होइन। अनि त्यो अवस्था चाहिँ झन्, त्यो सिचुएसन चाहिँ झन् रमाइलो हुन्छ भन्ने लागेर विदेशिनी नेपालमा चाहिँ के गर्न सकिँदैन, वातावरणै छैन भन्ने खालको। मैले चाहिँ एउटा किताब पढ्दाखेरि त्यहाँ धेरै यो उदाहरणीय कामहरू गरेका पात्रहरू मैले जस्तो हुन्छ नि, कति जस्तो मास्टर्स गरेको मान्छेले कपाल काटिरहेको काम गरिरहेको छ होइन, भने जस्तै अब यो कलेज पढाउने केटो अब गाई पनि पाल्छ होइन, यस्तो खालको पात्रहरू चाहिँ रियलमा सोसाइटीमा छ।
त्यो एक्सपेरिमेन्ट गरिराख्दाखेरि नयाँपन त भइ नै हाल्छ, तपाईँलाई त्यहाँनिर डर लाग्दैन?
नाफा कमाउँछु भनेर बनाएको फिल्म पनि त डुबिरहेको हुन्छ नि। अहिले पनि वर्षमा 90वटा फिल्म अथवा चाहिँ 70वटा फिल्म आउँछ होला, त्यसमा 10वटाले नाफा कमाउला, 60वटा त डुबिहाल्छ। बरु के भने मेन आफूलाई मनभित्र लागेको कथा भन्ने।
दाइ,
अँ भन त कान्छी, कस्तो भयो इक्जाम?
अहिले त त्यहाँ बिहान छ, एक्जाम सक्ने बित्तिकै दिन्छु भन्दा हुँदैन अरे।
ए त्यति सानो कुरामा रोको तिमी? त ल पख, आयो पैसा। आयो रेमिट?
आयो रेमिट।
नेपालीहरूद्वारा सञ्चालित कम्पनीलाई प्रतिनिधित्व गर्न पाउँदा गर्व लाग्छ। यो छिटो, भरपर्दो, कानुनी रूपमा सुरक्षित हुनुका साथै उत्कृष्ट रेट पनि दिन्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्। आयो रेमिटबाट भर्खरै आइहाल्छ नि।
नमस्ते सबैजनालाई, म अभयराज बराल। आज हामीबीच नेपाली चलचित्र क्षेत्रको नक्षत्र नै भन्छु म, writer director Dipendra Lama sir. स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब मेरो त दाई पनि हुनुहुन्छ, दाई स्वागत छ तपाईँलाई फेरि भन्न चाहेँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यो नयाँ स्टोरीहरूमाथि काम गरिरहेको छु। अनि जस्तो अब सम्भावित प्रोड्युसरहरूसँग होइन वार्ता गर्ने, संवाद गर्ने, त्यसपछि नयाँ आइडिया खोज्ने होइन, आफै लेख्ने अथवा अरू लेख्न सक्ने कोही छ बुझेर त्यस्तो काम चाहिँ भइरहेको छ अहिले।
हजुर, अहिले नेक्स्ट प्रोजेक्टको लागि तयारी गर्दै हुनुहुन्छ।
नेक्स्ट प्रोजेक्टको लागि चाहिँ
नेक्स्ट प्रोजेक्ट चाहिँ सिक्वेल हुन्छ कि तपाईँको नयाँ नै सोच बनाउनु भएको छ?
सिक्वेल पनि हुनसक्छ, फ्रेस स्टोरीमाथि पनि काम हुनसक्छ,
दुइटै सम्भावना छ।
सम्भावना दुइटै छ।
बिचमा हल्ला पनि सुनियो बजार मार्केटमा, अब नाङ्गो गाउँ 2 बनाउँदै हुनुहुन्छ तपाईँले भन्ने कुराहरू आएका थिए बाटोमा, बिचमा कुराहरू आएका थिए, त्यसकै तयारी गर्दै हुनुहुन्छ कि के छिटै हेर्न पाइन्छ त नाङ्गो गाउँ दर्शकले?
नाङ्गो गाउँ 2 चाहिँ बन्छ, तर यो अलि समय लाग्छ यसलाई।
हजुर
2 बनाउनु पर्ने बाध्यता किन छ भन्दाखेरि मैले 1 लेख्दाखेरि, 1को कथा लेख्दाखेरि जहाँ इन्टरभल भएको थियो त्यहाँसम्म मात्रै मैले स्क्रिप्टलाई चाहिँ डेभलप गर्दाखेरि त्यो एउटा एक एपिसोड भनौँ न, एउटा भएको फिल्म बन्यो त्यो होइन आफैमा।
हजुर,
त्यसपछि अनि ल ठिक छ, त्यसो भए यो हाफसम्मको कथालाई पार्ट 1
त्यसको एन्डिङ, नाङ्गो गाउँको एन्डिङसम्म चाहिँ हाफ बन्यो।
हाफ थियो मेरो खास स्टोरी चाहिँ। अनि त्यसलाई पछि टिमसँग सल्लाह हुँदाखेरि चाहिँ ठिक छ, अब यसपछिको कथा सेकेन्ड पार्टमा राखौँ भनेर पहिल्यै सल्लाह भएको थियो।
पहिले नै त्यो लेख्दाखेरि नै त्यो दुई एउटा फिल्मै दुई पार्टको
त्यो। अनि त्यही भएर अब पार्ट टू चाहिँ बनाउने।
अनि दाइ कुरा मैले जोडिहालेँ दाइलाई, तपाईँ सानोमा हुर्काइ बढाइ कहाँ भयो दाइ?
म जन्मेको हुर्केको भनेको काठमाडौँको स्वयम्भू क्षेत्रमा हो। अब हुन त बाजेहरू चाहिँ सिन्धुपाल्चोक मुडेबाट तल तराईमा जन्माएको छ, पर्सा जिल्लामा होइन।
हजुर
पर्सा जिल्लाको अहिले चाहिँ ठुरी गाउँपालिका पर्छ, सुवर्णपुर भन्ने गाउँ छ त्यहाँ। त्यहाँ चाहिँ मम्मी र ड्याडीहरू चाहिँ सानो उमेरमा त्यहाँ पुग्नु भएको थियो, बसाइ सराई गरेर 2021 सालमा।
हजुर
अनि तर मेरो जन्म चाहिँ जस्तो मेरो बुवा र आमा बिहे गर्ने बित्तिकै काठमाडौँ आउनुभएको रहेछ। अनि मेरो जन्म काठमाडौँको स्वयम्भूमा भयो, त्यसपछि त्यहीँ हुर्केँ म होइन। बच्चा बेलामा त्यही स्वयम्भू क्षेत्रमा तामाङ र नेवारहरूको टोल हो त्यो होइन, तामाङ नेवार र अनि टिबेटनहरू, अनि त्यही सोसाइटीमा हुर्किएको म चाहिँ।
हजुर। त्यो हुर्किँदै गर्दाखेरि तपाईँले अब सिनेमा बनाउँछु भन्ने सोच सानैदेखि नै सोचेर यो क्षेत्रमा लाग्नु भएको थियो कि पछि भएर आउनुभयो?
सिनेमामा रुचि एउटा चाख भनौँ न, त्यो बच्चादेखि नै भयो। अनि त्यो कसरी भयो भन्दाखेरि स्वयम्भूको जनसुधार अहिले चाहिँ मावि भएको छ के अरे, त्यो बेलामा जनसुधार प्रावि थियो होइन।
हजुर।
अनि त्यहाँ म पढ्थेँ, सरकारी स्कुल स्वयम्भूको डाँडामै छ त्यो। अनि त्यो स्कुलमा पढ्दाखेरि त्यो स्वयम्भू डाँडामा कहिले मन्दिरमा कहिले यता जङ्गलतिर कता कता यो फिल्मको सुटिङहरू धेरै भइरहेको थियो, नेपाली फिल्म विदेशी फिल्महरू भइरहेको हजुर।
त्यो त अब कल्चरल हेरिटेजको ठाउँ पनि पऱ्यो।
अनि त्यो सुटिङ भइराख्दाखेरि कलाकारहरू पनि देख्ने। अनि हाम्रो स्कुलको बाटो पारिपट्टि एउटा फिल्म कम्पनी पनि रहेछ त्यहाँ होइन। अनि त्यो फिल्म कम्पनीमा अब सायद मिटिङको लागि अथवा कुनै कामको लागि शिवश्रेष्ठहरू अनि अरू कलाकारहरू त्यहाँ छतमा आउने होइन, चिया खाने चुरोट खाने यस्तो देखिरहन्छ क्या दृश्य। अनि त्यसले गर्दाखेरि चाहिँ फिल्मप्रति इन्ट्रेस्ट भनौँ जाग्यो एक किसिमको होइन। यो फिल्म सम्बन्धी यो गतिविधि क्रियाकलाप चाहिँ देखिरहँदाखेरि अनि यो रोचक लाग्यो क्या त्यो बेलादेखि।
हजुर।
अनि स्वयम्भूमा हामी हुर्किँदाखेरि नै यो त्यो बेलामा चाहिँ अन्डरग्राउन्ड स्क्रिनिङ हुन्थ्यो फिल्मको होइन।
अन्डरग्राउन्ड स्क्रिनिङ भने चाहिँ कस्तो दाइ?
जस्तो हलमा नआएको फिल्महरू होइन, VCR deck use गरेर अनि टेपबाट फिल्म देखाउने, यस्तै एउटा कोठामा देखाउने, त्यसपछि 3 रुपियाँ 4 रुपियाँ 2 रुपियाँ पैसा लिएर त्यो अन्डरग्राउन्ड किन भन्दाखेरि त्यो इलिगल थियो क्या त्यो होइन, भूमिगत होइन।
हजुर। लोकल टिकट कटाइ?
त्यो बेलामा चाहिँ त्यसरी त्यो कहिलेकाहीँ पुलिसको छापा पर्ने, त्यसपछि फिल्म हेर्न आएको दर्शकहरू भागाभाग हुनुपर्ने होइन।
ल त्यो तपाईँ पनि पर्नु भएको छ।
त्यस्तो चाहिँ मेरो साथीहरू चाहिँ पढाएको छ होइन। तर त्यो भने त्यो सबै त्यो जस्तो हिन्दी अङ्ग्रेजी चाइनिज फिल्महरू देखाउँथ्यो त्यहाँ होइन।
एकदम।
त्यो देखाउँदाखेरि पनि त्यो त्यसरी हामी फिल्म हेर्थ्यौँ क्या पैसा तिरेर होइन।
ए
त्यो स्कुलमा बस्नु पर्थ्यो, त्यसपछि बनायो अनि त्यहाँबाट कस्तो भन्दाखेरि फिल्म हेर्नलाई हामी स्वयम्भूमा पनि कहीँ कहीँ देखाउँथ्यो, त्यस्तो खालको स्क्रिनिङ हुन्थ्यो। नत्र भने काठमाडौँको यो यता मखन एरियामा होइन, मखन टोलमा त्यहाँ आएर अनि फिल्म हेर्थ्यौँ अब त्यसरी होइन, हिन्दी फिल्म अङ्ग्रेजी फिल्महरू।
त्यहीँबाट चाहिँ चाख डेभलप हुँदै गयो। अनि तपाईँले अनि सिनेमा बनाउनुभन्दा अगाडि चाहिँ जर्नालिजममा चाहिँ हजुरको जर्नालिजम, त्यस पछाडि फिल्म क्रिटिक्स पनि हजुरले गर्नुभयो। अनि किन त सिधै फिल्म नबनाएर त्यता चाहिँ किन, कि पढाइ नै त्यता?
होइन, पछि म 5 कक्षासम्म त्यहाँ स्वयम्भूमा पढेपछि 6 कक्षादेखि पढ्नलाई पाटनतिर आएँ।
हजुर।
लगनखेलको नमुना मच्छिन्द्र माध्यमिक विद्यालय थियो सरकारी स्कुल, त्यहीँ पढेँ म। एसएलसी मैले त्यहाँबाट दिएको। अनि त्यो 8, 9, 10 कक्षा पुग्दाखेरि मैले फिल्म पत्रिकाहरू होइन, भयभरको फिल्म पत्रिकाहरू चाहिँ मैले सङ्कलन गरेर पढ्न थालेँ होइन।
कलेज कामना दे सबै।
कामना, यो रोशनी होइन, तपाईँको चाहिँ कलापुञ्ज, अनि तपाईँको चाहिँ यस्तो थुप्रै मनोकामना यस्तो खालको फिल्महरू, सिनेमा म्यागजिनहरू अनि सिनेमा ट्याब्लेट पत्रिकाहरू होइन, नेपाली मात्रै होइन कि अब जस्तो हिन्दी अब फिल्मफेयरहरू, स्टारडस्टहरू होइन, मायापुरी यस्तो खालको पत्रिकाहरू बटुलेर सकेसम्म नछुटाउने होइन। अनि त्यो मैले पढ्थेँ। अनि त्यो पढ्दा पढ्दा त्यो फिल्म सम्बन्धी पढ्दा पढ्दा नेपाली, हिन्दी, अङ्ग्रेजी होइन, त्यो म्यागजिनहरू पढ्दा पढ्दा फिल्म सम्बन्धी एउटा नलेज, जेनरल नलेज पनि ज्ञान भयो, बटुल्यो, ज्ञान भयो, थाहा भयो। अनि त्यसबाहेक त्यो न्युज लेख्ने अथवा त्यो आर्टिकल लेख्ने स्किल पनि डेभलप भएछ क्या मभित्र होइन।
अनि त्यसपछि यो आर्टिकलहरू पढ्दा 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 मलाई आफूलाई म पनि आर्टिकल लेख्न सक्छु कि क्या हो भनेर एकचोटि ट्राई गरौँ न भन्ने लाग्यो, आत्मविश्वास आयो।
कन्फिडेन्ट बिल्डअप भयो।
अनि एकचोटि नेपाल समाचार पत्रले, दैनिक पत्रिका नेपाल समाचार पत्रले चाहिँ एउटा पाठक बिच प्रतियोगिता जस्तो गर्यो क्या, नेपाली चलचित्रलाई राम्रो बनाउनुको लागि होइन के गर्नुपर्छ भन्ने एउटा टपिकमा होइन पाठकबिच एउटा निबन्ध प्रतियोगिता जस्तो गर्यो होइन। त्यसपछि मैले त्यसमा भाग लिएँ, मैले पनि लेखेर चाहिँ एउटा उनीहरूले 250 शब्द भन्थ्यो, 250 शब्द लेखेर मैले पठाइदिएँ होइन। अनि पछि रिजल्ट आउँदाखेरि चाहिँ मेरो चाहिँ निबन्ध फर्स्ट भयो क्या होइन, त्यहाँ छाप्यो पनि अनि फर्स्ट भयो। त्यसपछि त्यो पुरस्कार चाहिँ के थियो भन्दाखेरि नेपाल समाचार पत्र दैनिक म बस्ने ठाउँमा 3 महिनासम्म आयो, फ्रीमा पत्रिका आयो होइन, पुरस्कार त्यही हो। अनि त्यो पत्रिका पढ्दा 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 अब त्यो त्यसमा चाहिँ अब हरेक डेली एक्टिभिटिजहरू, राजनीतिको कुराहरू होइन, अर्थतन्त्रको कुराहरू सबै पढ्न पाएँ नि त। अनि त्यसपछि ममा चाहिँ अब पत्रिकाप्रति चाहिँ चाख पलायो क्या, रुचि पलायो पत्रिकामा, पत्रकारिताप्रति होइन। अनि त्यसपछि अब त्यही नेपाल समाचार पत्रले निकाल्थ्यो कामना भन्ने म्यागजिन, अनि त्यहाँ पनि मैले आर्टिकल होइन लेखेर पठाएँ, 2 पाना 2 पेज यस्तो छापियो होइन। त्यसपछि मलाई के भने मैले लेखेको चाहिँ यो सम्पादकले मन पराउनु रहेछ भन्ने भएपछि अनि किन अब ट्राई नगर्ने त जर्नलिजममै भनेपछि अनि मैले
एक त फर्स्ट पनि भइसकेको छ त्यो आफ्नो।
निबन्ध प्रतियोगितामा। अनि त्यही भएर मैले पछि 1 वर्षको ट्रेनिङ लिएँ, अनामनगरमा थियो त्यो मिडिया पोइन्ट भन्ने इन्स्टिट्युट, त्यहाँ 1 वर्ष पत्रकारिता तालिम लिएँ।
हजुर
अनि त्यो तालिम सकिने बित्तिकै किशोर नेपालले नयाँ सडक दैनिक भन्ने पत्रिका सुरु गर्नुभएको थियो भर्खरै।
हजुर।
अनि त्यहाँ गएर मैले काम गर्न थालेँ, त्यहाँ चाहिँ इन्टरटेनमेन्ट ब्युरोमा बसेर।
त्यस पछाडि चाहिँ इन्टरटेनमेन्ट त्यो अनि क्रिटिक्सको कुरा, तपाईँले धेरै चलचित्रहरूको क्रिटिक्स लेख्नु भएको छ, मैले पनि पढाएको छु पहिला धेरै नै। त्यो नागरिकमा लेख्नुहुन्थ्यो दिपेन्द्र लामा, त्यो एकदम त्यो जेन्युन रिभ्यू हुन्थ्यो क्या त्यहाँनिर, शब्दहरू पनि गहकिला हुन्थ्यो। त्यो सायद त्यो सानै कुराको छापले सानोको कुराहरू, सानोमा जुन तपाईँले जुन पत्रिकाहरू पढ्यो भन्नुभयो त्यो कुराहरूले अहिलेसम्म कस्तो तपाईँलाई चाहिँ त्यो ज्ञान दिइरहेको जस्तो फिल हुन्छ कि हुँदैन अहिले तपाईँले त्यो सानोको र अहिले ठुलो हुँदाखेरि के चाइल्डहुडलाई कसरी सम्झिनुहुन्छ एज अ क्रिटिकल्ली एनालाइसिस गर्दाखेरि?
त्यो अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो चाइल्डहुड भनेको एउटा मान्छेको करियरको बाटो खन्ने सुरुवात हो नि त्यो चाइल्डहुड होइन। तपाईँ बाल्यकालमा कसरी हुर्किनुहुन्छ तपाईँ होइन, तपाईँ त्यो चाइल्डहुडमा तपाईँ मलिलो माटो हुनुहुन्छ, त्यसपछि त्यो मलिलो माटोको मुस्दा मुस्दा त्यसलाई अब कस्तो आकार दिने भन्ने कुरा चाहिँ बाल्यकालबाट सुरु हुन्छ होइन।
अहिले चाहिँ सेपमा आएको सम्झिनुहुन्छ त्यसलाई?
अहिले त जस्तो म जसरी जसरी हुर्केँ नि, म अहिले यो स्टेजमा आइपुग्नुमा त्यसको धेरै योगदान छ होइन।
हजुर।
बाल्यकालको म फरक किसिमले हुर्केको भए म सायद यो फिल्डमा हुँदैन थियो होला नि। अनि त्यस कारणले गर्दाखेरि बाल्यकालमा मैले जे जे गरेँ, जस्तो अब के अरे म्यागजिन मात्रै होइन कि हिन्दी कमिक्सहरू पनि पढेँ मैले होइन, जस्तो राज कमिक्सको कमिक्सहरू, तपाईँको डोगा, नागराज होइन, सुपर कमान्डो ध्रुव होइन, अनि तपाईँको चाहिँ के अरे अश्वराज, बाँकेलाल होइन, यस्तो कमिकहरू पढेँ।
डोगा।
त्यसपछि डायमन्ड कमिक्सको चाहिँ तपाईँको चाहिँ चाचा चौधरी भन्ने आउँथ्यो होइन, त्यो पढेँ।
हजुर
अनि मनोज कमिक्सको चाहिँ राम रहिम भन्ने एउटा दुईवटा क्यारेक्टर थियो होइन, त्यसको कमिक्सहरू पढेँ। अनि त्यो कमिक चाहिँ ब्रान्ड कहिले नयाँ अङ्क कहिले आउँछ भन्ने एकदम बेग्लो प्रतीक्षा हुन्छ कि। त्यसपछि पाटन ढोकामा त्यो अशोक सिनेमा हलको गेटमा चाहिँ एउटा स्टेसनरी पसल थियो, अनि त्यहाँ आउँथ्यो कमिक होइन, नयाँ आउने बित्तिकै नेपालमा आउने बित्तिकै त्यहाँ आउँथ्यो। त्यसपछि त्यहाँ कुदेर गइहाल्ने कमिक अनि किन्ने होइन। अनि त्यो कमिक फ्रेस कमिक्स त्यो कागजमा पनि बास्ना आउँछ क्या होइन। अनि त्यसरी त्यो कमिक्स पढ्दाखेरि चाहिँ के अरे त्यो सिन डिभाइड गर्ने हुन्छ नि कुनै पनि घटनालाई होइन, जस्तो फिल्मको स्टोरी बोर्ड हुन्छ नि कमिक्समा पनि ठ्याक्कै त्यही हो होइन, चित्रकथा।
हजुर।
अनि त्यसले गर्दा चाहिँ त्यो भिजुअल त्यो के भन्छ त्यो भिजुअल ल्याङ्ग्वेज पनि त्यहाँ चाहिँ भिजुअल ल्याङ्ग्वेज त्यसरी डेभलप हो क्या मेरो चाहिँ।
भिजुअलाइजेसन,
जस्तो अहिलेको चाहिँ बच्चाहरूको भिजुअल ल्याङ्ग्वेज अब यो मोबाइल चलाउँदा, ट्याब्लेट चलाउँदा, टिभी हेर्दा त्यसरी अब आइरहेछ भने, डेभलप भइरहेछ भने मेरो भिजुअल ल्याङ्ग्वेज चाहिँ त्यो कमिकबाट चाहिँ मतलब डेभलप भयो भन्ने मलाई लाग्छ होइन।
इमेजिनेसन। अन्त पहिलो फिल्मको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको नागबेली भन्ने चलचित्र?
नागबेली चाहिँ मैले स्क्रिप्ट लेखेको पहिलो फिल्म हो होइन।
हजुर।
डाइरेक्टर चाहिँ गोविन्द राई
त्यहाँ राइटर हुनुहुन्थ्यो तपाईँ सायद।
राइटर, लेखक।
अनि first film Ghampani as a director, writer पनि डिरेक्टर पनि।
Ghampani डाइरेक्टर
म नागबेली, मैले नागबेलीमा चाहिँ त्यहाँबाट त तपाईँको फिल्मी जर्नी चाहिँ स्टार्ट त्यहाँबाट भयो।
हजुर।
कस्तो रह्यो घामपानीमा काम गर्दाखेरि दाइ, as a director as a writer पनि?
अब खास भन्यो भने म फिल्म पत्रकारिता र फिल्म समीक्षा लामो समयदेखि गरेर घामपानीमा एकैचोटि निर्देशकको रूपमा आएको हुनाले मलाई त्यस्तो सोचे जस्तो धेरै हुन्छ नि त्यो टिममा भिज्न गाह्रो चाहिँ भएन क्या। अहिले चाहिँ कति डेब्यु डाइरेक्टरहरूलाई गाह्रो हुन्छ, जस्तो अब क्यामेराम्यान अलिकति इस्टाब्लिस क्यामेराम्यानसँग काम गर्दाखेरि अनि अब एउटा स्टार जस्तो कलाकारसँग होइन त्यो काम गर्दाखेरि फ्रेस डाइरेक्टरहरूलाई गाह्रो गाह्रो हुनसक्छ नि त, किनभने त्यो एउटा चाहिँ पर्खाल हुन्छ होइन। तर म चाहिँ पत्रकारिता गरिसकेको मान्छे भएको हुनाले सबैसँग मेरो रिलेसन राम्रो थियो होइन, क्यामेराम्यानसँग पनि, कलाकारहरूसँग पनि होइन, अरू टेक्निसियनसँग पनि राम्रो भएको हुनाले मलाई त्यहाँ नर्भस हुने अथवा चाहिँ अप्ठ्यारो हुने त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएन। तर काम गर्दै जाँदाखेरि चाहिँ मलाई के महसुस भयो भन्दाखेरि समीक्षा गर्नु अथवा चाहिँ पत्रकारिता गर्नु भन्दा धेरै गाह्रो काम फिल्म मेकिङ हो होइन। र फिल्म मेकिङ चाहिँ एउटा क्रिएटिभ एउटा काम त हो, क्रिएटिभ विधा त हो, तर सँगसँगै त्यसमा एउटा लिडरसिपको क्षमता पनि हुनुपर्ने छ मान्छेमा। डाइरेक्टर, एउटा सफल डाइरेक्टर हुनलाई होइन, सफल नेतृत्व गर्न सक्ने क्षमता हुनुपर्छ होइन, हुनुपर्ने रहेछ।
पुरै टिमलाई ह्यान्डल गर्नु पऱ्यो त्यहाँ त।
पुरै टिमलाई ह्यान्डल गर्नुपर्ने, त्यो 50 जना 60 जनाको टिममा विभिन्न किसिमको समस्याहरू होइन, भाँडाकुँडाहरू सँगै भएपछि ठोकिन्छ, के के हुन्छ होइन, आवाज आउँछ, त्यसलाई चाहिँ म्यानेज ब्यालेन्स गरेर अगाडि बढाउनुपर्छ। 30-35 दिनसम्म सुटिङ छौन्जेलसम्म त्यो चाहिँ धेरै चुनौती हो।
अनि दाजु, फिल्म क्रिटिक्स गरेको जुन क्रिटिक र स्क्रिप्टमा चाहिँ लेखाइमा चाहिँ कस्तो फरक रहेछ, कस्तो फरक लाग्यो तपाईँले? तपाईँले त क्रिटिक्स गर्नुभयो पहिला, पछि लेख्नुभयो स्क्रिप्ट त, त्यो कुराले तपाईँलाई कस्तो लाग्छ? त्यो घामपानी एक लेभलको सक्सेस फिल्म हो, हिट फिल्म भन्छु म, हामीले हेर्दाखेरि सबैले एकदम रिलेट गरेका छन् त्यो फिल्म। अनि त्यस पछाडि घामपानीको त्यो एउटा फ्लेभर छ नि, त्यो पोस्टरमै पनि देखिएको थियो कि दुईजना दया दाई र केकी म्याम हिँड्दाखेरि घामको यहाँनिर रन्को आउँदाखेरि एक किसिमको वार्मनेस, एक किसिमको फिल, त्यो घाम पानीको फिलै आउँछ नि, स्यालको बिहे भने जस्तो त्यो घाम पनि परिरहेछ पानी पनि रहेछ, त्यतिखेर मान्छे फ्रस्ट्रेसन हुँदैन अरे क्या। त्यो बेलाको त्यो पोस्टरबाटै झल्किरहेको थियो। अनि त्यसमा अझ कालीप्रसाद बास्कोटाको गीत ना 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 त्यसले नै एकदम एक लेभलको दिएको थियो। त्यो कसरी आयो त्यो उज्यालोपन, यसरी म पस्किन्छु भनेर चाहिँ कसरी बनाउनु? क्रिटिकल एनालाइसिस गर्ने मान्छेले त्यस्तो रमाइलो फिल्म बनाइराख्नु भएको छ क्या। त्यो उल्टो क्या, उल्टो भइरहेको छ, कसरी त्यो फिल कसरी आयो दाजु?
पहिलो सुरु त मैले घाम पानी भनेर त्यो राख्नको अर्थ चाहिँ तपाईँको दुईवटा एलिमेन्ट भयो नि, घाम र पानी होइन, दुईवटा विपरीत एलिमेन्ट भयो होइन। अनि तपाईँको त्यसमा चाहिँ अब केटा एउटा कम्युनिटीको हुन्छ, तामाङ कम्युनिटीको, केटी बाहुन कम्युनिटीको हुन्छ। अनि दुईवटा कम्युनिटीको भएपछि त्यो घाम र पानी त्यसलाई प्रतीत गर्छ एउटा कुरा। अनि तपाईँको चाहिँ कस्तो भने अर्को कुरा चाहिँ जस्तो घाम पानी पर्नु जहिले पनि मान्छेलाई रमाइलो पनि हुन्छ होइन, अनि तर त्यो त्यही कतिलाई फेरि नरमाइलो पनि लाग्न सक्छ होइन। अनि त्यो कुरा चाहिँ त्यसमा मैले रिफ्लेक्ट गर्नु खोजेको हो होइन।
त्यो एउटा कल्चरल्ली डिस्क्रिमिनेट
अनि किन त्योभन्दा अगाडिसम्म इन्टरकास्ट लभ स्टोरी भनेको चाहिँ खालि दलित र बाहुनको मात्रै आइरहेको थियो होइन, त्यो रगत भन्ने फिल्म अथवा बाटोमुनि फुल यस्तोमा आइरहेको थियो। तर मैले चाहिँ के भने मैले चाहिँ तामाङ र बाहुन होइन, तामाङ र बाहुन बिच धेरै विभेद छैन, तर फ्रेन्डसिप चाहिँ हुन्छ, तर त्यो
आर्यन कम्युनिटी मात्रै थियो, तर पनि सम्बन्धमा एक्सेप्टेबल छैन समाजमा।
सम्बन्धमा चाहिँ बिहे गरिहाल्नु न, यसो एरेन्ज म्यारेज गरिहाल्नु भन्ने खालको त छैन नि त अवस्था होइन। अनि त्यो अवस्था चाहिँ झन् त्यो सिचुएसन चाहिँ झन् रमाइलो हुन्छ भन्ने लागेर र अनि त्यो दुईवटा कल्चर जस्तो मैले चाहिँ यसमा चाहिँ एउटा रातो टिका लगाउने, अर्को सेतो टिका लगाउने होइन, त्यो कल्चरलाई पनि त्यो एउटा चाहिँ नेपाली सोसाइटीको एउटा ब्युटी हो नि त्यो होइन।
अनि एउटा सामाजिक सहिष्णुता प्रकट होस् फिल्मबाट भन्ने एउटा मेरो उद्देश्य थियो होइन।
त्यो एकदम सफल तरिकाले त्यसलाई पोर्ट्रे गर्नुभयो फर्स्ट फिल्ममै।
हजुर,
त्यसको लोकेसन कहाँ खिच्नु भएको थियो दाजु?
त्यो चाहिँ सिन्धुलीको निबुवाटार भन्ने गाउँ हो त्यो।
निबुवाटार भन्ने गाउँ। त्यो एकदमै त्यो मलाई पर्सनली पनि त्यो एउटा सिन चाहिँ साह्रै मनपर्छ क्या। म पनि म बाहुनको छोरो, म गुरुङ कम्युनिटीमा छेउमा हुर्केँ, तामाङसँग पनि, तर गुरुङ धेरै हुर्केँ म लमजुङ। अनि उनीहरू त्यो भैँसीको मासु खाने, आफूलाई नै मन लाग्ने खा, त्यहाँ छ नि सिन छ नि, खान्छस् ल बस खा, यसलाई त्यो हुन्छ नि त्यो बच्चाको त्यो उसँग, उसलाई त खानासँग ऊ हो नि त, उसलाई त सम्बन्धसँग भन्दा पनि उसलाई थाहा छैन बिचरा, उसलाई खानु छ, उसलाई त के थाहा छ नि त्यो समाजले यस्तो यस्तो गर्छ भन्ने। तर पनि त्यहाँनिर
ऊ त फेरि पछिल्लो नयाँ पुस्ता भयो नि त फेरि।
नयाँ पुस्ता भयो। अनि उसले त्यो खाएको कुरा त्यो फुच्चे चाहिँ मैले पनि रिलेट गरेको थिएँ क्या। मैले ल खान्छ खा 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 खाऊ, त्यो हाम्रो घरभन्दा माथिपट्टि चाहिँ थियो। अनि आमाले चाहिँ घरमा आएपछि ल यसले यसले खाएर आएछ। तर फेरि हाम्रो पनि कस्तो थियो भने सुनपान छर्केर छिराउने क्या, त्यो परम्परा त्यो पहिलाको। तर एकदम सौहार्दपूर्ण वातावरणमा त्यो ठुलो त्यो एउटा बुद्धिस्ट कल्चर र हिन्दू कल्चरलाई यसरी फिल्ममा उतार्नु भएको सायद फर्स्ट नै होला जस्तो लाग्छ मलाई। त्यो वासुदेव फिल्ममा चाहिँ थियो त्यो दुईजना गुरुङ र वासुदेवको कटेल सरको,
गुरुप्रसाद मैनालीको त्यो छिमेकी भन्ने कथामा चाहिँ त्यस्तो थियो अरे, छ छिमेकी
गुरुप्रसाद मैनालीको हो, धनेर धन जितेर ऊ हो त त्यहाँनिर ऊ छ कथामा।
छ
अनि म हजुरको दोस्रो फिल्म गोपी,
गोपी
अनि फेरि 81 त्यो गोपीमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? एउटा त्यो लभ स्टोरी प्याटर्नको फिल्म र अहिले चाहिँ यतापट्टि आउँदाखेरि चाहिँ एउटा मोटिभेसनल, एउटा युवालाई चाहिँ मोटिभेसन गरेर कृषि, त्यो म गोपी भनेको गाईसँग, अनि त्यो धेरै मेरो आमाले पनि गोपी चाहिँ साह्रै मनपर्छ बाबु त्यो गोपी, त्यो म दाइसँग सेल्फी किङ खेल्या भएर अनि त्यो सेल्फी किङको गोपी के गोपी ओहो भन्नुहुन्छ क्या, आइरहेको छ टिभीमा उसमा आइरहेको छ। अनि त्यो फिल्म चाहिँ त्यता चाहिँ कसरी लाग्नुभयो फेरि तपाईँले? त्यो खास सिनेमाबाट केही मोटिभेसनल कुराहरू पनि भन्न सकिन्छ र युवालाई कृषिमा पनि भन्न सकिन्छ भन्ने सेन्स थियो दाइ त्यो चाहिँ
मेरो मान्यता हरेक फिल्ममा केही न केही एजुकेसन होइन, एउटा त्यो एउटा चाहिँ कन्टेन्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ र अहिलेसम्म हरेक फिल्ममा त्यसलाई मैले होइन मेन्टेन पनि गरेर आएको छु।
म्यासेज ओरिएन्टेड
गोपी त्यो बेलामा कस्तो भने नेपाल चाहिँ कृषि प्रधान देश भन्दै कति रटेर आयो हामीले होइन, कति उ गर्यो। अनि त्यसपछि के अरे तर के भने एनटिभीमा कहिलेकाहीँ त्यो कृषि कार्यक्रम आउँथ्यो, त्यो मान्छेले त्यो खासै हेर्दा नै हेर्दैन थियो होला होइन। अनि तर के भने यो फिल्म भनेको एउटा फराकिलो एउटा मिडिया भयो नि त। अनि यो मार्फत कृषि एउटा कन्टेन्ट किन नजाने त होइन, किन नपठाउनु त भन्ने खालको एउटा भएपछि। अन्त अर्को कुरा चाहिँ विदेशी नेपालमा चाहिँ के गर्न सकिँदैन, वातावरणै छैन भन्ने खालको होइन, त्यो बारम्बार आइरहेको बेलामा मैले चाहिँ एउटा किताब पढ्दाखेरि त्यहाँ धेरै यो उदाहरणीय कामहरू गरेका पात्रहरू मैले पढ्न पाएँ क्या। अनि त्यसपछि चाहिँ यो जस्तो हुन्छ नि कति जस्तो मास्टर्स गरेको मान्छेले कपाल काटिरहेको काम गरिरहेको छ होइन, भने जस्तै अब यो कलेज पढाउने केटो अब गाई पनि पाल्छ होइन, यस्तो खालको पात्रहरू चाहिँ रियलमा सोसाइटीमा छ, अहिले पनि एक्जिस्ट गर्छ होइन।
कन्सेप्ट एक्जिस्ट गर्छ,
त्यसैले यो खालको कथा ल्याउन त भन्ने खालको मलाई त्यो प्रेरणा मिल्यो क्या त्यसपछि होइन।
त्यो एक किसिमको एक्सपेरिमेन्ट नै, नेपाली सिनेमामा एक्सपेरिमेन्ट नै।
एउटा एक्सपेरिमेन्ट नै हो होइन।
त्यो चाहिँ कस्तो, त्यसमा त्यो एक्सपेरिमेन्ट गरिराख्दाखेरि नयाँपन त भइ नै हाल्छ, त्यो डेरिङ पनि हुन्छ, त्यो अलिकति तपाईँलाई त्यहाँनिर डर लाग्दैन अलिकति म एक्सपेरिमेन्ट गर्दैछु भन्नाले एउटा फिनान्सियल कुरा पनि आउँछ सिनेमामा होइन। अब त्यो हो नयाँ कुरा पनि, त्यो चाहिँ कसरी लिनुहुन्छ, त्यसलाई चाहिँ कसरी सोच्नुहुन्छ दाइ?
अब मेन यसमा चाहिँ निर्माता मणिकर्ण केसी हुनुहुन्थ्यो त्यसमा गोपीमा।
हजुर
अब उहाँसँग कुरा गरेर आइडिया सुनाउँदाखेरि उहाँले तुरुन्तै राजी भएर ल बनाऊ होइन, ठिक छ यो यसमा फिल्म बनाउनुपर्छ भन्ने उहाँले चाहिँ लिनुभयो। अनि जस्तो अब नाफा घाटा नाफा कमाउँछु भनेर बनाएको फिल्म पनि त डुबिरहेको हुन्छ नि होइन। अहिले पनि वर्षमा 90वटा फिल्म अथवा चाहिँ 70वटा फिल्म आउँछ होला, त्यसमा 10वटाले नाफा कमाउला, 60वटा त डुबिरहन्छ होइन।
बरु के भने मेन आफूलाई मनभित्र लागेको कथा भन्ने होइन, सकेसम्म त्यसलाई इमान्दार भएर भन्ने र सकेसम्म त्यसलाई बेच्न खोज्ने र धेरैभन्दा धेरै दर्शकसम्म कसरी पुग्ने त्यतातिर एक्सर्साइज गर्ने भन्ने नै मलाई लाग्छ क्या।
त्यो चाहिँ बढी आफूलाई मनभित्र पनि त्यो मोटिभेसनले चाहिँ समथिङ न्यू भन्ने चाहिँ त्यसले सधैँ मैले केही नयाँ त दिउँ, एक्सेप्टेबल कमर्सियल्ली होस् नहोस् तर एक्सेप्टेबल चाहिँ हुन्छ,
एक्सेप्टेबल हुन्छ। अर्को कुरा चलचित्रकर्मीको प्रोपर्टी भनेको चाहिँ त्यो चलचित्र आफैमा हो क्या होइन। त्यो चलचित्रले गर्ने बिजनेस भनेको चाहिँ सेकेन्डरी कुरा हो होइन।
अनि त्यस पछाडि दाइ मैले तपाईँलाई ठ्याक्कै उ गरेँ, त्यस पछाडि छ माया छपक्कै गर्नुभयो, व्यापक कमर्सियल्ली नै त्यो ब्लकबस्टर नै भयो,
14 करोड ग्रस भयो त्यो।
त्यो पनि फेरि इस्यु बेस नै उठाउनु भयो। अनि त्यस पछाडि तपाईँले त्यो इस्युमै काम गर्ने डिरेक्टर, खालि इस्युमा मात्रै काम गर्ने डिरेक्टर भनेर पनि भनियो कुनै बेला, त्यो कालखण्डमा भनिन्छ, त्यो भनिन्छ भने त्यो के लाग्छ? त्यो फेरि तपाईँले इस्युमै काम गर्नुभएको हो त्यो वाटरमा कि त्यस्तै रोज्नु भएको हो? मैले गोपीमा यसरी काम गरेँ, यो इस्यु बेसमा काम गरेँ, टिम चाहिँ यतापट्टि छ, त्यो पनि सोध्न मन थियो, मन छ मलाई दाइ। लो बजेटेड तरिकाले काम गर्नुभयो तपाईँले, त्यसमा एकैचोटि हाई बजेटमा जानुभयो तपाईँ, कस्तो एक्सपिरियन्स रह्यो दाइ छ माया छपक्कैमा? अनि फेरि इस्यु बेस पनि छ त्यहाँ, पहिला गाईको काम गर्नुभयो, गाईको फिल्म बनाउनु भयो, गोपी कृषि सम्बन्धी, पानी सम्बन्धी बनाउनु भयो, फेरि त्यो पनि इस्युमै गयो, तर त्यसलाई फेरि लार्ज स्केलमा बनाउनु भयो तपाईँले।
त्यो चाहिँ अब यस्तो छ, जस्तो एउटा कथा लेखिसकेपछि त्यो कथाले आफैले एउटा क्यानभास माग्छ नि होइन, कति बनाउने भनेर। अनि त्यही भएर गोपी अलिकति घामपानीभन्दा गोपी अलिकति महँगो फिल्म हो हुन्छ होइन लगानीको हिसाबले। अनि यता गोपी पछि छमाया छपक्कै अब दिपक दिपासँग मिसेर काम गरेपछि उहाँहरूको पहिलेदेखि नै अलिकति लार्ज स्केलमा काम गर्ने उहाँहरूको त चाहिँ एउटा तरिका छ। त्यसले गर्दाखेरि छमाया छपक्कैमा अब फेरि त्यो के अरे सानो स्केलमा काम गरौँ भन्दाखेरि भन्नु त भएन। त्यस कारण चाहिँ उहाँहरूकै होइन, उहाँहरूकै क्यानभासमा अलिकति फराकिलो भएर काम गर्नु पऱ्यो त्यसमा चाहिँ। अर्को चाहिँ त्यो इस्यु चाहिँ मैले खोजिरहेको हुन्छु र अहिले नयाँ लेखिरहेको कथामा पनि इस्यु चाहिँ छ, हुन्छ होइन। त्यो चाहिँ
त्यो सिनेमाले गर्नुपर्ने काम अहिले जति पनि भनौँ म सो कल्ड मार्केटेड कमर्सियल सिनेमाहरू त्यसरी इस्युमा काम गर्दैन, खालि एकदमै एउटा त्यही भएर त म दर्शकहरूले मन पराउँदैनन् होइन। तर तपाईँको फिल्म चाहिँ कन्टेम्पोरेरीली अर्को लाइनमा मान्छेहरूले फिल गरिरहेछन्। इभन नाङ्गो गाउँको कुरा पनि राजनीतिक त्यही नै इस्यु नै छ त्यहाँ होइन, दुई नम्बरीमा पनि त्यहाँ इस्यु नै छ क्या, इस्यु बेस्डमा त्यहाँ कमर्सियलाइज गरिरहेछ, पात्र बुनिया छ।
हो छ।
त्यो कस्तो लाग्यो दाइ? त्यो बानी नै परायो हो कि कस्तो हो दाइ त्यो? त्यो नाङ्गो गाउँमा गर्दाखेरि कस्तो भयो एक्सपिरियन्स?
नाङ्गो गाउँमा मैले देखाउन खोजेको खास त्यसमा मेन एउटा भनौँ न, एउटा मेरो आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ के भन्दाखेरि हामी जहिले पनि नेताले गाली गर्छौँ नि, नेताले चाहिँ देश बनाएन, नेताले गाउँ बनाएन, नेता गाउँ फर्केन, नेताले भ्रष्टाचार गर्यो। तर हामी पटक पटक फेरि त्यही नेतालाई जिताएर पठाएर आउँछौँ होइन। अब तपाईँले यसो अलिकति मूल्याङ्कन अथवा अवलोकन गर्नुभयो भने थाहा पाउनुहुन्छ कि हरेक निर्वाचन क्षेत्रमा इमान्दार र काम गर्न सक्ने उम्मेदवार पनि उठेर आउँछ नि त होइन। गाउँपालिका अध्यक्षमा होस् अथवा मेयरको के अरे चुनावमा होस् होइन, अथवा चाहिँ सांसदको चुनाव होस्, इमान्दार क्यान्डिडेट पनि हुन्छ क्या त्यहाँ होइन। तर जित्ने बेला कसले जित्छ भन्दाखेरि जो भ्रष्ट छ, जसको चाहिँ ब्याकग्राउन्ड चाहिँ विवादास्पद छ, उनीहरूले जितेर आउँछ।
जसले पैसा तिर्न सक्छ।
जसले पैसामा चाहिँ भोट किन्छ उसले जितेर आउँछ। भन्दाखेरि क्वेसन चाहिँ कसलाई गर्ने हो त? हामीले मतदाता, हामी एउटा नागरिकले चाहिँ हामीलाई नै क्वेसन गर्नुपर्छ नि त। हामीले हामीलाई क्वेसन गर्ने, हामीले चाहिँ कस्तो मान्छे जितायो होइन।
मैले दाजु यही विषयमा मैले एकजना आमासँग कुरा गरेँ, भोट हाल्ने बेलामा, भोट हाल्नुभन्दा 2-3 दिन अगाडिसम्म चाहिँ नयाँ पार्टीलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ, हो यो मान्छे राम्रो छ भनेर कुरा चाहिँ व्यापक गर्ने। तर जब भोट हाल्ने बेला आउँछ र त्यो चेक गरेर भित्र छिर्छन् नि मान्छे, छिर्दै छिरे पछाडि त्यो पहिलादेखि हालिरहेको जुन छाप छ नि त्यहाँ बाहेक अन्त गयो भने हात काम्ने रे के त्यो आमैको चाहिँ होइन। नातिले मलाई उताबाट बाहिरबाट पनि त्यहीमा नयाँमा भोट हाल्नु है, नयाँमा भोट हाल्नु है भनेर भने ठाउँमा पनि त्यो बुढी आमाको हात काम्यो अरे क्या त्यहाँ।
यही पर्व मैले त सपनै नराम्रो देख्छु कि म त बहिष्कारै हुन्छु कि भनौँ, त्यो एक किसिमको डर चाहिँ त्यहाँ भित्र गएपछि भएर तिनीहरूले चाहिँ त्यो एकदम बुढापाकाहरूको त्यो रेन्जले चाहिँ त्यहीँ भोट हाल्ने रहेछ क्या। बाहिर अन्तको भोटै होइन क्या त्यो, बाहिर जतिसुकै उ गरे पनि त्यहाँ गए पछाडि त्यो भनेपछि त्यो लिगेसी 52 सालदेखि शेरबहादुर देउवालाई देखिरहेको हामीले, केपीलाई देखिरहेको, अहिलेसम्म केपीहरू सबै बुढै मान्छेले जितिरहेछन्, पुरानैले जितिरहेछन्। रिजन चाहिँ त्यो एक किसिमको जनताप्रति देखाइएको डर पनि हो कि
त्यो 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 चाहिँ मेरो विचारमा चाहिँ तपाईँको के भने उनीहरू त देखिरहेको भोगिरहेको पात्र भयो र यिनीहरूले हामीलाई सताउँदाखेरि कतिसम्म सताउँछ भन्ने कुरा थाहा छ होइन, त्यति त हामी सहन सक्छौँ भन्ने पनि थाहा छ जनतालाई। तर अब नयाँलाई दिँदाखेरि नयाँले भोलि नयाँले टर्चर दियो भने कतिसम्म टर्चर देला त थाहा छैन नि त होइन। बरु के भने पुरानैलाई हालिदिउँ भन्ने नै हो क्या त्यो रिस्क।
रिस्क लिनु, रिस्क त्यो जाँदै जाँदैन अरे कि त्यो मलाई लागे पछाडि त्यो हातै लिटरली नै हात काम्ने अरे क्या त्यो। बरु समानुपातिकतिर भयो भने दिने, समानुपातिकमा हालेर आयो भने पनि बेलुका सपना नराम्रो देख्ने अरे, त्यस्तो हुने।
हजुर हजुर।
त्यो भने पछाडि त एक किसिमको साइकोलोजिकली नै त्यसरी त्यसलाई गरिया छ राजनीतिक किसिमले। त्यो कुराहरू नाङ्गो गाउँमा देखिएको छ। त्यो एउटा निरीह एउटा इमान्दार पात्र त्यसरी नाङ्गिँदाखेरि जनताले आफै नाङ्गेको फिल पनि गरे। त्यो फिल्म साँच्चीकैमा राम्रो बनाउनु भएको छ दाइ, शुभकामना, नेक्स्ट लागि पनि शुभकामना। अनि एकजना अडियन्सको मैले तपाईँलाई कुरा राख्न चाहेँ, दिपेन्द्र लामाको फिल्म अडियन्सले त दिपेन्द्र लामा मात्रै भन्छ, दिपेन्द्र लामाको फिल्म नाङ्गो बनाउँछ अनि फेरि नाङ्गो बनाउनु फेरि प्रोत्साहन पनि गर्छन् दुखी आत्मा, होइन? किन भाइ, किन कता के कस्तो फिल्म बनाइरह्यो यो, एउटा क्वेसन, के फिल्म बनाइरह्यो? तपाईँले एकदम नितान्त त्यो डाइभर्सिफाई गरिराख्नु भएको छ, घुम्ती हानिराख्नु भएको छ। हो ठिक छ, ती कुरा त्यो तपाईँलाई अलिकति डर लागेन दुखी आत्मा बनाउँदाखेरिको एक्सपिरियन्स, त्यो पहिलो त्यो चेत होइन, के डेरिङ गर्नुपर्छ है, के नयाँ दिनुपर्छ है भन्दाखेरि होइन, हामीले क्रिटिकल्ली पनि एनालाइसिस गर्नुपर्छ है, कति अडियन्सले हामीलाई नेगेटिभली पनि एनालाइसिस गर्छन्, पोजिटिभली पनि छ, तैपनि त्यो पोजिटिभनेसले जितेर आज सिनेमा सफल भयो आयो। कसरी लिनुहुन्छ त्यो कुरालाई? त्यो नाङ्गो गाउँसँगै नि जोडेँ मैले, त्यो एउटा अडियन्सले भनेको कुरा थियो क्या, अनि मैले आफ्नो आफ्नो चोइसको विषय हो भनेर त्यतिखेर कुरा भएको थियो।
अब तर के छ भन्दाखेरि दुखी आत्मामा नग्न दृश्यमा कोही पनि छैन होइन, कसैले पनि कपडा खोल्दैन त्यसमा होइन।
त्यही त, त्यो विचार चाहिँ बुझ्नु न, त्यो के सेक्सुअल कन्टेन्टले नाङ्गो गाउँमा चाहिँ क्यारेक्टरलाई नाङ्गो बनाउने, यहाँ अनि दुखी आत्माबाट चाहिँ नाङ्गो तरिका नाङ्गो बनाउने साइकोलोजी भयो भन्ने आयो। त्यो नेगेटिभ थियो, नेगेटिभली नै भन्दिनँ, उसको एनालाइसिस थियो, उसले भन्यो।
दुखी आत्मामा यो यौन स्वास्थ्य सम्बन्धी एउटा सब्जेक्ट उठाएको छ होइन, यौन पुरुष यौन स्वास्थ्य सम्बन्धी। त्यसमा अब हेर्दाखेरि त्यो यौन स्वास्थ्य सम्बन्धी भयो। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा केही जस्तो मानिलिउँ गर्लफ्रेन्ड बोयफ्रेन्डको ब्रेकअप भयो होइन, अथवा लग्न स्वास्नीको चाहिँ डिभोर्स भयो, अथवा झगडा भयो होइन, अथवा बच्चा भएन होइन, अथवा यौन सन्तुष्टि भएन भन्दाखेरि त्यसको दोष चाहिँ खालि महिलाले दिने चलन छ नि त, यसले गर्दा हो, यसले गर्दा हो, यसले गर्दा हो,
दमित वर्ग भनेर
उसैलाई दोष दिन्छ नि त्यो। जस्तो अब बच्चा भएन भने सायद यो बिचरा उसको खराबी होला, म यो
अब केटीमै खराबी देखाउँछ, इभन केटी छोरी पायो भने त केटीमै खराबी देखाउँछ।
देखाउँछ नि होइन, देखाउँछ। अनि यो होइन, खास गरी खराबी चाहिँ पुरुषमा पनि हुन्छ भन्ने देखाउनु खोजेको एउटा होइन दुखी आत्मामा, त्यो फिल्म हेरेपछि थाहा हुन्छ होइन। अनि अर्को महिलालाई एउटा के अधिकार हुन्छ भन्दाखेरि मेरो my body my rights होइन, मेरो शरीरमाथि मेरै अधिकार छ, उसले चाह्यो भनेदेखि होइन जे पनि हुनसक्छ, उसले नो भनेपछि नो, नो मिन्स नो भन्छ नि, त्यो मेसेज पनि त्यो दुखी आत्मामा चाहिँ छ होइन। त्यो फिल्म अब त्यो ट्रेलर र टिजर हेर्दाखेरि अलिकति उताउलो देखिन्छ लाग्छ होइन,
अब होइन, ट्रेलर र टिजर हेर्दाखेरि पनि उत्ताउलो भन्दा पनि कलात्मक तरिकाको उत्ताउलोपन भनौँ त्यसलाई,
देखिन्छ। तर फिल्म हेर्दाखेरि चाहिँ अनि फेरि यो कस्तो भने यो कलात्मक उताउलो भन्यो नि त, भने कलात्मक त्यो अराजकता अथवा हुन्छ नि, त्यो कुराहरू चाहिँ कस्तो भने राम्रोसँग एनालाइसिस गर्न सक्नुपर्छ क्या त्यसलाई होइन।
डेप्थको कुरा
साँच्चै नै यो किन बनाइरहेको छ फिल्म, दयाहाङ राईले किन फिल्म खेलिरहेको छ यो होइन, के फरक छ कि, त्यो त एउटा एनालाइसिस गर्नु पऱ्यो नि त, अनि बल्ल फिल्म हेर्नु पऱ्यो नि।
आर्ट।
अब त्यही त त्यो समाजमा पनि कस्तो भने क्या कुल है हम भन्ने फिल्म हिन्दीमा पनि तपाईँको मस्ती, ग्रान्ड मस्ती, उनीहरू त्यहाँनिर सेक्सुअल साइकोलोजीमै छ त्यो सिनेमा, तर इन्डियामा एक्सेप्टेबल छ कति जोनमा।
हजुर,
तर नेपालको त्यो समाजमा अझै पनि यौनको कुण्ठाहरू धेरै भएको कारणले चाहिँ अलिकति एक्सेप्टेबल चाहिँ कम भएको हो कि त्यसलाई नभएको कुरालाई पनि हो जसरी कुरा गर्ने त्यो परिपाटीले होला। अब बिस्तारै समाज खुल्दै पनि छ, त्यो रिजनले पनि त्यो सिनेमाले पनि हेरिसकेको मान्छेहरूले त त्यसलाई
यस्तो खालको कन्टेन्टमा हिन्दी फिल्मको कुरा गर्ने हो भने 55-60 वर्ष अगाडि बनिसकेको छ, उनीहरूले बनाइसकेको छ, तर हाम्रो फिल्ममा अहिलेसम्म बनाएको छैन हामीले होइन।
कामसूत्रै
कामसूत्र त अझ पछि हो होइन, त्योभन्दा अगाडिको के अरे गिरीश कर्नाडले फिल्म बनाएको छ क्या होइन। अनि त्यस कारण के भने हामी चाहिँ यो कथा भन्ने सन्दर्भमा जहिले त्यही के अरे हिरो हिरोइन भिलेन यही वरिपरि घुम्यो खालि होइन, त्यसमै अल्झिरह्यो रहनु ठिक होइन नि त होइन। नयाँ नयाँ विषय एक्सप्लोर गर्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट ल्याउनु पऱ्यो, अनि दर्शकको पनि पर्सेप्सन चाहिँ फराकिलो पार्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ बिल्कुलै फरक फरक होइन खुराक दिनु पऱ्यो, त्यसपछि नै डाइमेन्सन फराकिलो हुनु त।
त्यो नयाँपन केही चलचित्रमा त्यो पक्कै पनि छ। त्यो कुराहरू अब त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै हो। ठिक छ दाजु। अनि
अब फेरि यस्तो हुन्छ कि अब यो फेरि हामीले फेरि बुझ्दैन, अडियन्सले बुझेन भन्नु चाहिँ फेरि भन्नु मिल्दैन होइन। किन भन्दाखेरि त्यो भनेको चाहिँ फेरि अन्डर एस्टिमेट गरे हो होइन। मेरो विचारमा चाहिँ कस्तो भने बुझेनन् भन्दाखेरि पनि अभ्यस्त छैनन् होइन, अभ्यस्त छैन। जस्तो मलाई पिरो मन पर्दैन भन्दाखेरि म पिरोमा अभ्यस्त छैन, मैले चाहिँ पिरो नबुझेको होइन कि पिरोको मिठास नबुझेको होइन कि पिरोमा म अभ्यस्त छैन, अनि त्यही भएर मलाई पिरो फाप्दैन, त्यो हो।
पिरो छ भने म त्यो खाँदिनँ भने जस्तो। सो दाजु यो म अलिकति टपिक चेन्ज गरेँ मैले। यो नेपाली चलचित्र क्षेत्र र नेपाली सरकार भनौँ, चलचित्र विकास बोर्डै भनौँ, कतिको साथ दिएको जस्तो लाग्छ तपाईँलाई गभर्मेन्टले चाहिँ चलचित्र क्षेत्रलाई काम गरिरहँदाखेरि?
मेरो विचारमा के छ भन्दाखेरि सरकारले चलचित्र क्षेत्रलाई साथ दिनु जरुरी छैन होइन। चलचित्र भनेको कि एउटा क्रिएटिभ एक्सप्रेसन त हुन्छ एउटा होइन, एउटा चाहिँ अभिव्यक्तिको माध्यम हो। एउटा कविता लेखे जस्तो, उपन्यास लेखे जस्तो, नाटक लेखे जस्तै एउटा चलचित्र बनाउनु पनि एउटा रचना हो होइन। सरकारले चाहिँ अब सबै फिल्ड, सबै विधालाई, सबै क्षेत्रलाई होइन उत्तिकै प्रायोरिटीमा राख्नुपर्छ होइन, अथवा चाहिँ उत्तिकै दूरीमा राख्नुपर्छ। चलचित्र भन्दैमा यसलाई चाहिँ काखी चाप्नुपर्छ भन्ने जरुरी छैन होइन, किनभने यो पनि एउटा अभिव्यक्तिको माध्यम त हो नि, एउटा रचना भने मैले भने एउटा काम हो, एउटा सिकर्मीको एउटा काम हो भने जस्तै, घर बनाउने डकर्मीको काम हो भने जस्तै हामी चलचित्रकर्मी पनि एउटा पेसाकर्मी हो होइन। त्यस कारण हामीले चाहिँ एडभान्टेज पाउनुपर्छ, हामी चाहिँ खतरा, हामी चाहिँ हामीलाई सरकारले चाहिँ के दिनुपर्छ भन्ने चाहिँ हो, त्यो चाहिँ मान्यता मेरो पनि छैन। जस्तो नेपालमा चलचित्र सम्बन्धी सङ्घ संस्थाहरू त्यो दुईवटा तिनवटा होला सरकारी सङ्घ संस्थाहरू होइन। इन्डियामा चाहिँ 20-22 वटा छ अरे, तर अमेरिकामा चलचित्र सम्बन्धी सरकारी निकाय एउटा पनि छैन होइन, अमेरिकामा छैन। अब अमेरिकामा फिल्मको विकास आफै भइरहेको छ त, कसले गर्यो भन्दाखेरि फिल्म मेकरले नै गर्यो नि। राम्रो फिल्म बनायो, राम्रो टेक्नोलोजी चाहिँ उनीहरूले डेभलप गरे होइन, अनि त्यसको मार्केटिङमा उनीहरूले काम गरे, उनीहरूको चाहिँ क्रिएटिभिटी देखायो, उनीहरूले आफ्नो उद्योग आफूले बनायो होइन, त्यहाँ त सरकारले बनायो होइन नि त। तर नेपालमा समस्या चाहिँ के छ भन्दाखेरि सरकारी निकाय जो जो छ उनीहरूले चाहिँ चलचित्रकर्मीलाई चाहिँ झन् खुट्टा तान्ने काम भइरहेको छ क्या, खुट्टा तान्ने हुन्छ नि, त्यो अब्सट्याकल क्रिएट गर्ने क्या।
हर्डल।
सेन्सर बोर्ड राख्दैछ, पुलिसलाई यसरी पोर्ट्रेट नगर भन्छ, कर्मचारीलाई यसरी नगर भन्छ होइन, के अरे पुलिसले इन्सपेक्टरले सिपाहीलाई तँ भन्यो भने तँ नभन नलेख्नुहोस् भनेर त्यहीँ स्क्रिप्टमा काटिदिन्छ होइन।
अनि यो काम त चलचित्र विकास बोर्डले नै यो नीति नियमका कुराहरू, विधानका कुराहरू त चलचित्र विकास बोर्डले नै यतिसम्मको हडल, यतिसम्मको होइन है, यो सिम्पली जाउँ, that is only यो क्रिएटिभ कुरा हो है, यसलाई रोक्नु मिल्दैन है भनेर भन्ने निकायको त के एक्लै एक्लै गरेर त फेरि यो संस्थाहरू गएर, चलचित्रका संस्थाहरू गएर भन्ने कि चलचित्र विकास बोर्डले भन्ने?
चलचित्रसँग सम्बन्धित सङ्घ संस्था गरेर भन्ने हो, तर भन्दाखेरि पनि त्यहाँ अब के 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 झुलाएरै हुन्छ, यो मिल्छ यता भन्छ, तर त्यो हुँदै हुँदैन, काम हुँदैन। भनेको चाहिँ के भन्दाखेरि जसले जिम्मेवारी लिएर बसेको छ चलचित्र सम्बन्धी निकायमा बस्नु भएको छ अध्यक्षहरू यताउता, उहाँहरूले यो यस्तो आधारभूत कुरामा त्यति काम गर्नै भएको छैन है, गर्नुपर्ने हो नि त यो। किन पुलिस किन चाहियो, पुलिसको अथोरिटी किन चाहियो होइन?
स्क्रिप्ट त अहिले पुलिसको उसमै धेरै
हेडक्वार्टरमा बुझाउनुपर्छ,
पहिला त्यस्तो हुन्थ्यो,
हुँदैन थियो पहिला होइन। यो सँगसँगै के अरे यो डेमोक्रेटिक देशहरूमा कहीँ पनि हुँदैन थियो। डेमोक्रेटिक कन्ट्रीहरूमा कहीँ पनि यस्तो चलन हुँदैन होइन। जस्तो अब मैले मानिलिउँ उपन्यास लेख्नु पऱ्यो भने उपन्यास लेख्नु अगाडि उपन्यासमा चाहिँ पुलिस पात्र छ भनेदेखि पुलिसलाई गएर बुझाउनु त पाण्डुलिपि होइन, मैले यस्तो लेखेको छु उपन्यासमा, ठिक छ कि छैन सर हेरिदिनु पऱ्यो भन्ने त होइन।
त्यो त सरासर अङ्कुश होइन भने झन् डेमोक्रेसी आएको हो कि झन् घाँटी निमाठ्या हो क्या यो डेमोक्रेसीले क्या।
त्यही त्यही त त्यही त त्यही त
अनि पहिला मैले एउटा प्रसङ्ग जोडेँ, पहिला नेपाली चलचित्र हेर्दाखेरि 57-58 सालभन्दा अगाडि हेर्दाखेरि त्यहाँनिर पुलिस पात्र पनि भिलेन हुन्थ्यो क्या, पुलिस पनि मान्छे हो नि त,
हुन्थ्यो, पुलिस वर्दी लगाएर अपराध गरे हुन्थ्यो, तर अहिले वर्दी लगाएर अपराध गरेर देखाउनु मिल्दैन,
गर हुन्थ्यो तर बाहिर चाहिँ गरेर मिल्ने फेरि।
बाहिर चाहिँ गर्नु मिल्छ होइन। बाहिर उनीहरूले बोल्दाखेरि पनि तँ तँ भन्ने यता जस्तो फल ल्याङ्ग्वेज पनि युज गर्नु मिल्छ,
यो त अलिकति आर्टलाई नबुझेको हो कि अथवा त्यो विषयमा बहस नभएको हो कि। अब सेन्सरकै कुराहरू पनि गर्दाखेरि सेन्सर अस्ति पनि कुराहरू आयो, इभन अब त्यो कुरा सधैँ त्यसरी नै अङ्कुश लागि नै राख्ने हो कि फिल्म मेकरहरू एकत्रित भएर सबैजना मिलेर त्यसमा चाहिँ समाधान खोज्ने हो, कहाँ जाने हो, कसलाई भन्ने हो, कुन निकायलाई भन्दाखेरि चाहिँ यो कुरा होइन है, यो this is only art हो है, हामीले कसैलाई नराम्रो बनाउनु खोजेको होइन, त्यो वर्दीभित्र पनि नराम्रो व्यक्तित्व हुनसक्छ है,
त्यही त। अब यो अब अर्को हास्यास्पद एउटा संरचना चाहिँ हाम्रो नेपाल सेन्सर बोर्ड छ। कर्मचारीले फिल्म सेन्सर गर्ने होइन, उपसचिव सचिव अब अधिकृत उहाँहरूले अब हामीले जस्तो अब के अरे मानिलिउँ अब 30औँ वर्षदेखि फिल्म बनाएर तुलसी घिमिरेको फिल्म चाहिँ उहाँहरूले तुलसी दाईले चाहिँ यो मिस्टेक गर्नुभयो भनेर चाहिँ काट्ने त्यहाँ होइन। निर शाहले फिल्म बनाउँछ, अशोक शर्माले बनाउला होइन, हामी चाहिँ भर्खर भर्खर भयो होइन। 20औँ वर्ष 25औँ 30औँ वर्ष 40औँ वर्षदेखि फिल्म बनाएकोहरूले चाहिँ यिनीहरूले बोलेको चाहिँ यो भएन, यो मिल्दैन भनेर अब अहिलेको अधिकृतहरूले त्यहाँ चाहिँ टिपेक्स लगाउँछ होइन। त्यो भनेको त एकदमै भएन नि त।
जायज कुरै भएन नि यो त।
अनि समाजको सबैभन्दा समाजको चाहिँ विवेकशील मान्छे चाहिँ जस्तो कर्मचारी मात्रै त होइन नि त, चलचित्रकर्मी चाहिँ विवेकशील हुँदैन, विवेक हुँदैन चलचित्रकर्मी हुन्छ नि। कतिसम्म चाहिँ समाजले पचाउँछ, कतिसम्म चाहिँ पचाउँदैन होइन। त्यो त विवेक छ त, विवेक होइन।
यही कुरा मैले सोध्न खोजेको, यो कसले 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 समाधान गर्ने त दाइ यो?
यो भनेको चाहिँ अब यो उसले नै गर्ने हो, यो चलचित्र विकास बोर्डले पहल गरेर के अरे अथवा चलचित्रकर्मीहरूले नै आन्दोलन गरेर सेन्सर बोर्ड भन्ने नै कार्य समिति त्यो सेन्सर बोर्ड भन्ने सिस्टमै खारेज गर्नुपर्छ। अमेरिकामा चाहिँ के हुन्छ भन्दाखेरि अमेरिकामा मोसन पिक्चर एसोसिएसन भन्ने संस्था छ होइन, निर्माताहरूको होइन।
अच्छा,
त्यसमा हलिउडको पाँचवटा स्टुडियो र अनि यो नेटफ्लिक्स, अमेजन प्राइमहरू यिनीहरू छ त्यहाँ सदस्य होइन।
अच्छा,
मोसन पिक्चर एसोसिएसन तिनीहरूको एउटा चाहिँ एउटा विङ छ, एउटा चाहिँ त्यहाँ एउटा चलचित्र रेटिङ गर्ने एउटा सानो शाखा छ। त्यसमा चाहिँ को बस्छ भन्दाखेरि त्यो सेन्सर त्यो रेटिङ गर्ने, रेटिङ सेन्सर पनि रेटिङ, त्यहाँ चाहिँ अभिभावकहरू बस्छ होइन, सरकारी मान्छे अथवा फिल्म मेकर होइन, प्यारेन्ट्सहरू बस्छ, प्यारेन्ट्सको प्रतिनिधि आएर बस्छ त्यहाँ। अनि उनीहरूले फिल्म हेर्छ, यो हलिउडमा अमेरिकामा बस्ने सबै फिल्महरू हेर्छ। हेरेपछि उनीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई होइन 13 वर्ष मुनिको बच्चालाई देखाउनु मिल्छ कि मिल्दैन, 17 वर्ष मुनिको बच्चालाई देखाउनु मिल्छ कि मिल्दैन, उनीहरूले रेटिङ गर्ने हो कि। उनीहरूले चाहिँ यो संवाद काट, यो भिजुअल काट भनेर भन्दैन होइन।
त्यही त, सिनेमा बनाइसके पछाडि अब क्याटेगोरी चाहिँ राख्दा ठिक होला, ए ग्रेड हेर्नै नदिए त्यो। अनि यहाँनिर कस्तो भने म त्यो फिल्म हेर्दा पनि सिन चाहिँ काटिएछ तर सर्टिफिकेट चाहिँ फेरि ए आएको छ, एडल्ट आएको छ क्या, त्यो मिनिङ के भयो त फेरि काटेको पनि?
त्यही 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 त
त्यो एकदम त्यो त्यही भएर पनि कति कुराहरू त्यो खुलेर नआएको जस्तो पनि फिल लाग्छ। त्यो क्रिएसनमै, स्क्रिप्टमै अब तपाईँले भोलि लेख्दै हुनुहुन्छ भने काहीँ दौडिँदैछ पुलिसलाई ठोकियो भने पनि ए पुलिसले त ठोकिनु भएन भनेर तपाईँको क्रिएसन, तपाईँको इमेजिनेसनमै तपाईँले कैँची चलाउनु पऱ्यो भनेपछि तपाईँ त खुम्चिनु भयो।
हो हो हो।
के भन्ने त सिनेमा मेकरले, फिल्म मेकरले भोलि?
अब यो दुखी आत्माकै कुरा गर्दाखेरि दुखी आत्मामा 8-10 वटा कविता छ, त्यो सबै कविता श्रवण मकारुङले लेख्नु भएको हो होइन। त्यो श्रवण मकारुङले एउटा कविता लेख्नु भएको छ, त्यो ओ अमेरिका के हो तिम्रो तरिका भन्ने एउटा कविता होइन। ओ अमेरिका के हो तिम्रो तरिका, सेन्सर बोर्डमा चाहिँ त्यो ओ अमेरिकालाई म्युट गर्नु लगायो होइन, ओ ट्युट आउँछ, अनि त्यसपछि के हो तिम्रो तरिका भन्ने आउँछ क्या।
के बुझ्ने अब?
अनि किन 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 यस्तो गर्नु लाग्यो भनेर मैले सोधेको थिएँ।
त्यो त जोकर बनाइदिया होइन सिनेमालाई सिधै,
अनि त्यहाँ अधिकृतले के भन्छ भने अब अहिले ट्रम्प अलिकति कडा भएको छ, अनि त्यसपछि यसो छ के के यो वाहियात तर्क गरेर बसेँ होइन। अनि मलाई सबभन्दा दुःख लाग्छ के भने जस्तो चाहिँ यो गणतन्त्र ल्याउन लागि 2062-63 को आन्दोलनमा श्रवण मुकारुङको चाहिँ कविता विषय नगर्चीको बयानलाई होइन त्यसलाई औजार बनायो नि त। त्यो कविताको रापताप सबै पार्टीले त्यो कविता युज गरेको थियो होइन। हरेक आन्दोलनमा हरेक चाहिँ गोष्ठीमा त्यो कविता सुन्थ्यो मान्छेले, अनि जोसिलो भन्थ्यो। आन्दोलनमा गएर गणतन्त्र आयो। तर त्यही व्यवस्थामा आएर के छ श्रवण मुकारुङलाई नै होइन न्याक्यो नि त दुखी आत्मामा आएर भनेपछि त्यो जस्तो चाहिँ दुःख लाग्दो कुरा चाहिँ के हो होइन।
न्याकिएन। कला त झन् फुल फुक्रे जसरी फक्रिनु पर्ने होइन, झन् फ्रिडममा त झन् आर्ट त झन् माथि, झन् त्यसलाई किन किन के कारण के हो
त्यही त त्यो फिल्ममा चाहिँ मैले म्युट गरेँ, पछि हामी युट्युबमा हालेँ कविता होइन म्युट नगरिकन। खै त अमेरिकाको खै त अहिलेसम्म कसैले न त एम्बेसीको फोन आएको छ न डोनाल्ड ट्रम्पको इमेल आएको छ।
दाजु? यस यो विषयमा चाहिँ तपाईँलाई कारण के होला? कारण किन यो आर्ट क्षेत्र अझ सिनेमालाई नै अझ एकदमै अझ खुम्चाइनु, अझ साँगुरो गल्लीबाट कारण के हो?
यो चाहिँ एउटा त्यो पुरानो एउटा कन्जर्भेटिभ थट छ नि, फिल्म हेऱ्यो भने मान्छे बिग्रिन्छ भन्ने एउटा छ नि यो मान्यता, पुरानो मान्यता होइन। फिल्म हेर्न ए छोरछोरी फिल्ममा देखाऊ बिग्रिन्छ भन्छ नि, त्यही मान्यता हुर्केर आएको क्या यो।
त्यसो भए त बिग्रेको चिज हो, त्यसो भए हेर्न केही नै होइन भन्यो भने त भइहाल्यो नि त त्यसो भए त।
त्यही त। अब उनीहरूले चाहिँ के भने जस्तो चाहिँ पहिला पहिला जस्तो अब किताबको पनि प्रचलन नहुँदाखेरि जस्तो मौखिक रूपमा कथा वाचन पुराण सुरान लगाउने कथा सुन्ने होइन एउटा थियो नि त माध्यम होइन।
हजुर हजुर
पछि अब किताबहरू आयो, किताबमा पढ्न थाल्यो मान्छे कथा, रामायण सामायण सबै पढ्न थाल्यो।
हजुर।
अब अहिले तपाईँको चाहिँ पहिला रेडियो आयो, रेडियोमा पनि सुन्थ्यो कथा अडियो। अब अहिले भिजुअल मिडियामा आयो, मान्छे सुनिरहेछ त, कथा हेरिरहेछ होइन। आखिर उही त हो नि, कथै त हो नि, कथै भन्ने कथै सुन्ने त हो नि होइन।
अल्टिमेट त कथै भन्ने
यो चाहिँ ठुलो अब भयङ्करै अब फिल्म हेरेर मान्छे मतिभ्रष्ट हुन्छ भन्ने हो भने त फिल्मभन्दा अगाडि चाहिँ समाज कस्तो थियो त होइन। फिल्म बन्नुभन्दा अगाडि समाजमा चाहिँ हिंसा थिएन, समाजमा चाहिँ बलात्कार थिएन, समाजमा चाहिँ अपराध थिएन, भ्रष्टाचार थिएन, थियो नि त। फिल्मले त गरे होइन त्यो
त्यो वाइडर मास चाहिँ कहिले कहिले फिल गर्न पाउने हो नेपाली अडियन्सले पनि त्यति खोलेर जो जति जति मान्छेहरूले फ्रिडम पायो त्यति आर्टलाई झन् बढी फ्रिडम हुन्छ, झन् सजाएर लगाइन्छ, जति गहना चम्काइयो त्यति टल्काएर लगाइन्छ नि त।
होइन। हो
भने जस्तै गहना न हो आर्ट भनेको त, त्यो चिजलाई चाहिँ अझ लुकाउनु परिरहेछ भने पछाडि केही न केही यहाँनिर केही न केही तत्त्व चाहिँ छ।
हो
त्यो चाहिँ अब सबैजना फिल्म मेकरहरूले। अनि एउटा मैले प्रश्न दाइलाई यो यही विषयमा सोध्न चाहेँ, तपाईँलाई नेपाली चलचित्र सञ्चार मन्त्रालय अन्तर्गत आउँछ, के लाग्छ, सही हो सञ्चार मन्त्रालय अन्तर्गत आउने ठिक कि अरू कुनै मन्त्रालय अन्तर्गत आउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
कुनै पनि मन्त्रालय अन्तर्गत हुनु हुँदैन क्या चलचित्र होइन।
सरकारी निकायबाट त
चलचित्र विकास बोर्ड भनेर बनायो भने चलचित्र विकास बोर्डलाई स्वायत्त बनाएर स्वायत्त बनाइदिने हो। कुनै पनि मन्त्रालयको मातहतमा नराख्ने। मन्त्रालय मातहत राख्ने बित्तिकै फेरि के हुन्छ, फेरि त्यही उप सहसचिव सदस्य सचिव भएर आउँछ, अनि अधिकृतहरू हुन्छ त्यहाँ, पदेन सदस्यहरू होइन, अनि उहाँहरूकै बहुमत हुन्छ, अनि उहाँहरूकै त्यहाँ फेरि नियन्त्रण हुन्छ। त्यही भएर कुनै पनि मन्त्रालय अन्तर्गत राख्नु हुँदैन चलचित्रलाई, चलचित्र सम्बन्धी निकायलाई। कि चाहिँ स्वायत्त बनाउनु पऱ्यो, किनभने खारेजै गरिदिन्छ चलचित्र सम्बन्धी निकायलाई होइन। अब खारेज गरौँ भन्दाखेरि चाहिँ फेरि कतिपय यहाँ पार्टीमा लागेका चलचित्रकर्मीले चाहिँ मान्दैन, किनभने भोलि सरकार नियुक्ति खानुपर्छ होइन।
विरोध त भइ नै हाल्छ त्यहाँ, पक्ष विपक्ष त भइ नै हाल्छ, तर राम्रोको लागि उनीहरूले पनि ध्यान आकर्षण चाहिँ गर्नुपर्छ, आफूले आफूलाई बुझाउनु पनि पर्छ।
त्यही त।
ठिक छ दाइ, धेरै धेरै धन्यवाद। आज एकदमै साँच्ची नै चलचित्रलाई माया गर्ने दाइ भेटेँ, सबैले भेटिराख्नु भएको छ, फेरि भेट भयो हाम्रो। अब नयाँ प्रोजेक्टको लागि धेरै धेरै शुभकामना। आज अब अन्तिम चरणमा छौँ, अब अन्तिममा चाहिँ अब आउने नेक्स्ट जेनेरेसनलाई अब आउने चलचित्रमा आफ्नो भविष्य खोजेर आउने निर्देशकहरू, फिल्मकर्मीलाई के भन्न चाहनुहुन्छ दाइ?
फिल्म मेकिङमा इच्छा भएका अथवा फिल्म मेकिङमा आउनको लागि मेहनत गरिरहेका अथवा चाहिँ अध्ययन गरिरहेका होइन नयाँ पुस्ताका साथीहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला हामीले समाज चाहिँ बुझ्नुपर्ने पर्दछ कि नेपाली समाजको आयामहरू, जस्तो समाज भनेपछि यहाँ राजनीति पऱ्यो, अर्थतन्त्र पऱ्यो, इतिहास पऱ्यो होइन, यहाँको संस्कृति पऱ्यो होइन, यो सबै यहाँको मनोविज्ञान, मान्छेको मनोविज्ञान, त्यो सबै अध्ययन गर्नुपर्ने छ क्या। त्यो अध्ययन गरिसकेपछि बल्ल अनि कुनै पनि कथा भन्दाखेरि दर्शकले चाहिँ त्यसलाई रिलेट गर्छ, आफ्नै ठान्छ। पछिल्लो समयमा नयाँ पुस्ताको चाहिँ चलचित्रमा चाहिँ अलिकति त्यो जमिनसँग जोडेको छैन कि माटोसँग जोडेको छैन कि भन्ने खालको कता कता त्यस्तो महसुस हुन्छ होइन, सबैमा होइन कि धेरै धेरै जसोमा त्यस्तो महसुस हुन्छ। अनि त्यो फिल्म हेर्दाखेरि आफ्नै माटोको
गमलामा फुले जस्तो फुल,
गमला फुले जस्तो फुल आफ्नै माटोको भन्दाखेरि पनि त्यो कता कता टर्कीबाट अथवा कोरियाबाट अथवा कता कता
इन्सपायर फ्रम वर्ल्ड सिनेमा भने जस्तो नि
प्रभावित भएको जस्तो लाग्छ। एक्सन फिल्म हेऱ्यो होइन, एक्सन फिल्म हेऱ्यो एकैचोटि उहाँ के अरे के भन्छ मिसन इम्पोसिबलको कपी गर्नु खोजे देखिन्छ होइन, यतातिर के अरे पुष्पाको कपी गर्नु गरिरहेको चाहिँ देखिन्छ, अर्कोले केजिएफको होइन कपी गर्नु लागेको देखिन्छ।
ट्रेन्डिङ जे चल्यो
त्यो मौलिकता नै हराइरहेको छ क्या होइन। जस्तो चाहिँ अब जस्तो साउथ इन्डियन फिल्ममा, जस्तो यो साउथ इन्डियन फिल्मको एक्सनमा चाहिँ त्यो त्यहाँको चाहिँ एउटा ऊ छ क्या, तपाईँको चाहिँ कलारी पयाटु भन्ने त्यहाँ मौलिक मार्सल आर्ट छ होइन। त्यो मार्सल आर्टमा बेस भएर उनीहरूले फिल्म बनाउँछ होइन। उनीहरूको चाहिँ कोरियोग्राफी एक्सनको चाहिँ मुभमेन्टहरू त्यो कलारी पयाटुसँग चाहिँ जोडिएको हुन्छ। अनि जापानको के अरे एक्सन मुभिजमा चाहिँ त्यो सामुराईको छ नि सोर्ड प्ले होइन, त्यसको चाहिँ रिदममा उनीहरूले एक्सन फिल्म बनाइरहेको हुन्छ। त्यस कारणले गर्दा अनि त्यसपछि अब के अरे चाइनिजमा चाहिँ उसु अथवा कुङफु होइन, त्यो बेसमा चाहिँ उनीहरूले सबै उनीहरूको हरेक फर्महरू स्ट्यान्ड सबै त्यो कुङफु बेसमा हुन्छ होइन। उनीहरू त्यसको रिदम सिदम सबै त्यसबाट आउँछ, थाइल्यान्डको किक बक्सिङबाट आउँछ होइन।
थाइल्यान्डको त्यो
भनेको चाहिँ के भने अब उनीहरूले ती फिल्महरू हेर्दाखेरि ठ्याक्कै डिफ्रेन्ट फिल्म हुन्छ नि, महसुस हुन्छ नि त होइन। तर हाम्रो नेपाली फिल्मको चाहिँ एक्सन खै त, आफ्नो चाहिँ परिचय खै त, पहिचान खै त।
90s को हिन्दी फिल्मको कपी हुन्छ।
90s को हिन्दी फिल्मको कपी चाहिँ अगाडि यो सेलुलोइड फिल्मको बेलामा थियो राजेश हमालसम्म।
हजुर,
अब अहिलेका चाहिँ के भने साउथ इन्डियनतिर चाहिँ ढल्किएको छ होइन।
ढल्कियो।
तर हाम्रो आफ्नै मौलिक मार्सल आर्ट के छ त नेपालीहरूको, अथवा चाहिँ मौलिक युद्ध कला के छ होइन, मौलिक हतियार कला के छ त, त्यो खै त खोजेको त्यो होइन, त्यसमा यो काम गरे खै त। अनि त्यसपछि पो बल्ल पहिचान आफ्नो एउटा आउँछ त होइन। भाइकिङ्स भन्ने सिरियल हेर्दाखेरि चाहिँ त्यो बेलामा साँच्चै नै त्यो उनीहरूकै त्यो के अरे क्राफ्ट झल्किन्छ होइन। र नेपालमा त छैन, मौलिक छैन। जो भनेको मतलब चाहिँ जे गर्दाखेरि पनि मौलिकता चाहिँ आउनु पऱ्यो।
माटो बोल्नु पर्यो, माटोको कथा भनिनु पर्यो, गन्ध आउनु भएन।
हजुर
यही कुरा भनिराख्दा अघिल्लो ओल्ड नेपाली सिनेमा र नयाँ नेपाली सिनेमा कम्पेयर गर्दा कसरी गर्नुहुन्छ तपाईँ? जुन हेरेर हुर्किनु भयो र अहिले जुन समकालीन बनाउँदै पनि हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ,
फिल्म अहिलेको प्रेजेन्ट फिल्ममा प्रायः जसो है फिल्ममा अभिनय चाहिँ सुध्रिएको छ होइन। अभिनय पार्ट, राइटिङ, त्यो डायलगहरू नेचुरल सुनिन थालेको छ होइन। पहिला पहिला चाहिँ एकदम लिखित डायलग बोल्थ्यो, अहिले चाहिँ मौखिक डायलग बोल्छ होइन अहिले होइन। मौखिक मेलोड्रामा अहिले घटेको छ होइन, अनि लाउडनेस पनि घटेको छ होइन।
मेलोड्रामा कम छ अहिले।
तर के भने न्यारेटिभ स्ट्रक्चरमा काम गर्नु पुगेको छैन अझ पनि
अझ स्क्रिप्टको
होइन। स्क्रिप्ट नै कमजोर छ। त्यो न्यारेटिभ स्ट्रक्चरमा छ नि, एउटा कथा वाचन एउटा चाहिँ संरचना हुन्छ होइन, 2 घन्टासम्म कसरी चाहिँ त्यसलाई चाहिँ होइन त्यो कथालाई चाहिँ लाने,
स्क्रिन प्ले नै
त्यसमा चाहिँ कमजोरी चाहिँ छ।
पहिला चाहिँ थियो, त्यो स्क्रिन प्ले चाहिँ फिल
पहिला चाहिँ स्क्रिन प्लेमा चाहिँ के भने किन अलिकति टाइट देखिन्छ भने पहिला हुबहु कपी गर्थ्यो नि त। उता सलिम जावेदले लेखेको चाहिँ स्क्रिप्टलाई नेपालीमा लेखेको चाहिँ तैबिसेक हेर्दाखेरि ए भनेर मान्छेले तान्थ्यो नि त होइन।
फेरि त्यो बेला एसेस पनि कम थियो नि त, त्यो त्यही हेर्नु नै ठुलो कुरा हुन्थ्यो।
त्यो भएर पनि त्यसको भ्यालु क्रिएट भएको। अझ भनौँ फेरि म्याक्सिमम् टेक्निकल कुराहरू, पोस्ट प्रोडक्सनका कामहरू फेरि बम्बईमै हुन्थ्यो, त्यो रिजनले पनि सायद रिच देखिएको होला सायद। तर पनि केही न केही माटो सुहाउँदो चाहिँ लाग्थ्यो, बलिदानहरू हेर्दाखेरि माटो सुहाउँदो चाहिँ फिल हुन्थ्यो। अहिलेको सिनेमाहरूमा नि माटो अलिकति कम, अघि दाइले भने जस्तो त्यो चाहिँ। Thank you दाइ, thank you so much. तपाईँ व्यस्त हुँदाहुँदै पनि हामीलाई समय निकाल्नुभयो दाइ, हाम्रो प्रोग्राममा आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई धन्यवाद।
नयाँ प्रोजेक्टको लागि शुभकामना दाइ।
धन्यवाद।
Thank you दाइ। आजको यस कार्यक्रमबाट म लगायत दाई दिपेन्द्र लामा दाई र हाम्रो टिमलाई बिदा दिनुहोस्। अर्को एपिसोडमा नयाँ फिल्म मेकर, फिल्मकर्मीसँग हामी भेट्नेछौँ। धन्यवाद। Thank you.